नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल माघ महिनाको 6 गते आइतबार, अंग्रेजी वर्ष 2025 जनवरी महिनाको 19 तारिक, माघ कृष्ण पक्षको पञ्चमी तिथि, बिहान 7:50 पञ्चमी, त्यसपछि षष्ठी लाग्नेछन्। सूर्योदय बिहान 6:55, सूर्यास्त बेलुका 5:34। उत्तर फाल्गुनी नक्षत्र, तैतलकरण, अतिगण्ड योग, चन्द्रमा कन्या राशिमा। काल बेला या शुभ बेला विचार गरौँ। आज 12:14 देखि 1:35 काल बेला छ। काल बेलामा शुभ कर्म र लामो यात्राको सुरुवात नगर्नुहोला। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा छैठौँ भावमा छ। चन्द्रमा छैठौँ भावमा बसेर बाह्रौँ भावमा दृष्टि दिइरहेका छन्। त्यसो हुनाले प्रतिस्पर्धामा विजयी हुने योग बनेको छ। व्यापार लगायतका कुराहरूमा तपाईलाई राम्रो फाइदा हुनेछ। पहिले ईर्ष्या गर्नेहरू, तपाईको खुट्टा तान्नेहरू नै तपाईसँग सहयोग माग्न आउनेछन्। सानो प्रयासले नै तपाईले लामो फाइदा हुने काम गर्न सक्नुहुनेछ। छैठौँ चन्द्रमा तपाईका लागि राम्रो सहयोगी हुन सक्छ। वृष राशि। चन्द्रमा पाँचौँ भावमा छ। लगनशीलताले काममा फाइदा दिलाउनेछ। तपाईलाई आज प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। आफ्नो बुद्धिको प्रयोगले आफ्नो प्रेम, आफ्नो सन्तान या आफ्नो अध्ययनमा तपाईलाई निकै फाइदा हुनेछ। आम्दानीको पनि योग बनेको छ। मिथुन राशि। चन्द्रमा चौथो भावमा छ। चौथो भाव भनेको मन। चन्द्रमा चञ्चल भएर मनमा बस्दा मन अत्यधिक चञ्चल हुन सक्छ। त्यसो हुनाले आज शान्त भएर काम गर्ने बानी बसाल्नुहोला। अफिसियल कामहरू गर्नुभन्दा घरायसी काम गर्दा निकै राम्रो हुनेछ। तपाईले आज परिवारजनको साथ सहयोग भने प्राप्त गर्नुहुनेछ। बाहिरी मान्छेको सहयोग भने प्राप्त गर्ने सम्भावना कम छ। कर्कट राशि। आज चन्द्रमा तेस्रो भावमा छ। साहसको घरमा बसेको चन्द्रमाले भाग्यमा देखिरहेको छ। हिम्मत गर्नुहोस्, लक्ष्य तपाईले प्राप्त गर्न सक्नुहुनेछ। पेसा व्यवसायमा सहयोगीहरूले राम्रो साथ दिनेछन्। कृषि र उद्योगतर्फ मनज्ञ फाइदा उठाउन सक्नुहुनेछ। दाजुभाइ दिदीबहिनीहरूको सहयोग लिएर अगाडि बढ्नुहोला। सिंह राशि। सुखद समाचार सुन्नुहुनेछ। दिन निकै उत्साहपूर्ण रहनेछ। बोलीको भरमा चिताएको काम सम्पादन हुनेछ। तपाईले आज आफ्नो क्षेत्रमै प्रभाव जमाउन सक्नुहुनेछ भने सम्मानित स्थान पनि प्राप्त हुन्छ। दोस्रो भावमा चन्द्रमा भएको हुनाले बोल्दा र खर्च गर्दा ध्यान दिनुहोला। कन्या राशि। पहिलाको सफलताले थप हौसला जगाउनेछ। रमाइलो जमघट हुने सम्भावना छ। मिठो भोजनको पनि आनन्द लिने अवसर जुट्नेछ। तपाईले आज राम्रो कपडा लगाएर जानुभयो भने तपाईको व्यक्तित्वमा निखार आउनेछ। चन्द्रमा लग्नमा भएको हुनाले सद्बुद्धि, सद्विचार, सद्विवेक सबै कुराहरू प्राप्त हुनेछ। तुला राशि। चन्द्रमा बाह्रौँ भावमा बसेको छ। खर्चको घरको चन्द्रमा त्यति शुभ मानिँदैन। अनावश्यक लगानी, अनावश्यक यात्रा, झुटा आरोप लाग्न सक्छ। बोल्दा निकै ध्यान दिनुहोला। आजको चन्द्रमा अलिकति कमजोर भएर बसेको छ। जसलाई लगानी, जसलाई प्रेम गर्नुहुन्छ उसैले नै तपाईलाई अलिकति धोका दिन सक्ने खालको योग बनेको छ। वृश्चिक राशि। चन्द्रमा 11औं भावमा बसेका छन् र यो चन्द्रमाको दृष्टि पञ्चम भावमा छ। त्यसो हुनाले तपाईलाई राम्रो आम्दानीको योग बनेको छ। दायित्व बढ्न सक्छ, तैपनि राम्रो रकम तपाईलाई प्राप्त हुनेछ। सरसापटमा केही धन बाहिरिने देखिन्छ। श्रमको उचित मूल्याङ्कन हुनेछ। तपाईलाई मेहनत गरे अनुसारको लक्ष्य प्राप्ति हुन सक्छ। विद्याका लागि, सन्तानका लागि र प्रेमका लागि चाहिँ प्रयास गर्नुभयो भने निकै राम्रो तपाईले प्रतिफल पाउनुहुनेछ। धनु राशि। चन्द्रमा आज दशौं भावमा छ। तपाईले पुरुषार्थ देखाउने समय हो। प्रतीक्षा गरिएको नतिजा पाउनुहुनेछ। मन खुसी रहनेछ। अलिकति हाई लेभलका व्यक्तिहरूसँग काम गर्ने मौका तपाईलाई प्राप्त हुनेछ। तपाईले गरेको कामले तपाईलाई नाम, दाम र पुरस्कार प्राप्त गराउन सक्छ। चन्द्रमा निकै शुभ भएर बसेको छ। मकर राशि। चन्द्रमा नवौं भावमा बसेको हुनाले तपाईको अलिकति धार्मिकतामा जोड दिनुभयो भने शुभ रहनेछ। व्यापार व्यवसायमा प्रशस्त फाइदा हुनेछ। टाढिएका साथीभाइहरूको भेटघाटको सम्भावना बनेको छ। समस्या र चुनौतीहरूमा पनि तपाईलाई राहत मिल्नेछ। राम्रो नाम र दाम हातलागी हुनेछ। योजना पूर्ण होस् नहोस् आर्थिक लाभ भने अवश्य हुनेछ। कुम्भ राशि।
आठौं चन्द्रमा त्यति शुभ मानिँदैन। यो चन्द्रमाको दृष्टि धनमा परेको हुनाले तपाईले चाहिँ आज स्वास्थ्यको कारणले या अनावश्यक यात्राका कारणले अलिकति धन खर्च गर्नुपर्ने हुन सक्छ। सवारी साधन चलाउँदै हुनुहुन्छ भने निकै ध्यान दिनुहोला। सवारी साधनको कारणले आज अलिकति खर्च गराउन सक्छ। केही काम गर्नुभन्दा अगाडि राम्रोसँग क्याल्कुलेसन गरेर मात्रै अगाडि बढ्नुहोला। राशिफलको अन्त्यमा मीन राशि। चन्द्रमा सातौं भावमा भएको हुनाले तपाईको आज पार्टनरसिप निकै राम्रो हुनेछ। आम्दानी बढाउने काम सुरु गर्न सक्नुहुनेछ, तर विवादास्पद क्षेत्रमा चाहिँ हात नहाल्नुहोला। तपाईको प्रेमका लागि, विवाहका लागि, सन्तान उत्पादनका लागि र व्यापारको सुरुवात या विस्तारका लागि निकै राम्रो बनेको छ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।